गाउँघरमा पहिला जस्तो दक्षिणा दिन पनि छोड्यो। अब गन्धर्व बुढो भयो भनेर होला, तर अब धुन पनि निकाल्न सक्दैन, त्यही भएर होला छोरा। बाबु, त्यसैले अब यो सारङ्गी तिमीले जिम्मा लिनुपर्छ।
बा, जिम्मा त लिउला, तर मलाई सारङ्गीको सुर तान्नै जानेकै छैन।
सिक्नु पर्यो नि छोरो, म त अब बुढो भइसकेँ।
म कसरी सिकौँ बा?
छोरा, म घर पुगेर सिकाउँछु, तिमी सिक्छु भनेर बाचा मात्र गर न।
म सिक्छु बा, बाचा गर्छु।
स्याबास छोरा, सधैँ यस्तै ज्ञानी हुनु। तिम्रो आमा पनि घरमा बिरामी छे, म पनि रोगी छु।
हस् बाबा, म सधैँ ज्ञानी हुनेछु।
जाउँ छोरा।
यी बाउ छोरा पनि आइपुगेनन्, आफूलाई गाह्रो भएको छ। आया, आया, मर्नैलाई।
आमा, आमा, खानेकुरा पाकेन, साह्रै भोक लाग्यो।
बाबु, पिठो त अलिकति थियो, ढेँडो ओह्राल्नु पर्ने, खोकेर पकाउनै सकिनँ बाबु, के गर्ने? बुढा, आज कमाइ कति भयो नि?
आजकल त कमाइ हुनै छोड्यो नि बुढी। म बुढो भएको कारणले गर्दा सारङ्गीको सुर तान्नै नसक्ने गाउँलेहरूलाई थाहा भएछ। त्यसैले बुढी, म छोरालाई सारङ्गीको सुर तान्न सिकाउँछु, तिमी बिथार गएर ढेँडो पकाउन है।
होइन बुढा, साँझ पर्न लागिसक्यो, भोलि सिकाए भइगयो नि त।
आमा, म आजै सिक्छु, भोलिसम्म त केही जानिहाल्छु कि।
बुढी, छोराले ठिक भन्यो, म छोरालाई सिकाउँछु, तिमी आफ्नो काम गर।
हुन्छ बुढा, छोरालाई सारङ्गी सिकाउँदै गर्नु, म बिस्तारो भान्सातिर लागेँ।
बुढी, यहाँ पनि अलिकति पिठो छ, लिएर जाऊ, त्यसमै मिसाउनुहुन्छ।
हुन्छ बुढा।
ल छोरा, उता बस, तिमीलाई म सिकाउँछु। ल बाबु, यता फर्क त, म सिकाउँछु तिमीलाई। अब यसरी समाउने, यहाँनिर देब्रे हातले है, यो धनुष यसरी, धनुष यसरी समाउने, त्यहाँबाट यहाँ यो टाइट गर्नु पऱ्यो भने यो कस्ने है, अनि यसरी बजाउने, हात यहाँ राख्ने, यो औँला। लु बाबु, त्यसरी तर्क हो, ल एकदम ठिक छ, त्यसरी, ल यसलाई अलि यसो गर, ल बेटर बेटर, हात यसो गर, ल ल,
बा, मैले सारङ्गी बजाउन जानिसकेँ, अब म गाउँतिर माग्न जान सक्छु।
ल त्यसो भए ठिक छ छोरा। गाउँतिर कसैले सोध्यो भने मेरो नाम गाइने दाई भन्नु है छोरा। बाबु, जुन घरमा गए पनि जोधौ भनेर चाहिँ ढोक गर्नु, त्यही धुन निकालेर अनि मात्र प्रवेश गर्नु है बाबु। बाबु, मलाई गाह्रो भयो, मलाई गाह्रो भयो।
हेर्नु न बालाई के भयो? बा बा बा
गाह्रो भयो,
के भयो बुढालाई? के भयो? के भयो?
गाह्रो भयो बुढी,
बा बा, तपाईँले के भयो?
के भयो बुढालाई?
बा बा
के भयो? के भयो नि?
मलाई गाह्रो भयो बुढी, गाह्रो भयो बुढी,
के भयो नि? अब के गर्नु नि? के भयो? के
बा, तपाईँले के भयो? बा बा
के
गाह्रो भयो।
बा, तपाईँले के भयो? बा बा
गर्नु नि? के भयो? के भयो? बुढा, के भयो? बाबालाई के भयो?
बा, तपाईँले के भयो? आँखा खोल्नु न बा बा बा, के भयो तपाईँलाई?
बुढा, के भयो तपाईँलाई?
आँखा खोल्नु न बा बा बा, तपाईँले के भयो?
के भयो? आँखा खोल्नु न, के भयो?
बा बा, आँखा खोल्नु न बा बा, आँखा खोल्नु न बा बा बा, आँखा खोल्नु न बा बा, आँखा खोल्नु न बा।
के भयो नि? के भयो? के भयो नि? के भयो? अब के गर्नु? बुढा, के भयो तपाईँलाई? बुढा!
बा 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 बा, तपाईँलाई के भयो?
बुढा!
बा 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 बा, हेर्नु न, हेर्नु न आमा, बाबालाई के भयो? बा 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 बा, आमा हेर्नु न बाबालाई के भयो? आमा आमा
बाबु, म त मर्छु कि के रे बाबु, म त बाँच्दिनँ होला बाबु।
आमा
बाबु, आयो मरि मरि।
आमा, म हजुरलाई जसरी भए नि बचाउँछु। आमा आमा आमा, तपाईँलाई के हुँदैन आमा। म गाउँमा गएर सारङ्गी बजार पैसा ल्याउँछु अनि हजुरलाई बचाउँछु। म हजुरलाई सदरमुख लगेर उपचार गर्छु, हजुरलाई के हुँदैन आमा। आमा आमा आमा, हजुरले तातो पानी पिउँदै गर्नु, म गाउँमा गएर सारङ्गी बजार पैसा ल्याउँदै गर्छु।
छोरा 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 छोरा।
आमा आमा आमा, मैले तपाईँको उपचारको पैसा ल्याएँ।
बाबु आयो तिमी, बाबु आयो।
आमा आमा, हजुरलाई के भयो? आमा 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 आमा
आमा आमा आमा।
आमा उठ्नु न, आमा, आमा उठ्नु न, आमा उठ्नु न, उठ्नु न आमा, आमा, आमा।
एक्लो भए साथैमा सारङ्गी, साथैमा सारङ्गी, एक्लो भए कहाँ जान्छस् बैरङ्गी, सारङ्गीको तार, सारङ्गीको तार, सारङ्गीको तार, आपत पर्यो जिन्दगी कोही छैन गुहार, आपत पर्यो जिन्दगी कोही छैन गुहार, आपत पर्यो जिन्दगी कोही छैन गुहार। एक्लो भए साथैमा सारङ्गी, एक्लो भए साथैमा सारङ्गी, साथैमा सारङ्गी, यो टोहोरो कहाँ जान्छस् बैरङ्गी, सारङ्गीको तार, सारङ्गीको तार, सारङ्गीको तार, आपत पर्यो जिन्दगी कोही छैन गुहार, आपत पर्यो जिन्दगी कोही छैन गुहार, आपत पर्यो जिन्दगी कोही छैन गुहार। गाइने दाई यसरी बिर्तेर हुँदैन, जसरी नै पेट पालो गर्नै पर्छ। सारङ्गी बोकेर हिँड गाउँतिर बजाउन माग्न।
ओइ सुन्दरी, ऊ पर हेर त, त्यो गाइने दाइ त एक्लै आइरहेछ, के हो?
खै पहिला त बाको पछि पछि हिँड्थे, आजभोलि त एक्लै हिँड्न थाल्नु रहेछ।
के थाहा, बुढो भएको गन्धर्व थला पो पस्यो कि? कता हिँड्नु भयो गाइने दाइ लखर लखर?
कहाँ हुनु नि हजुर, पेट पालो गर्नको लागि सारङ्गी रेट्दै हिँडेको त। हजुरहरू किन हाँस्नु भएको?
अस्तिसम्म बाउको पछि पछि हिँड्थ्यौ, अहिले सारङ्गी बजाउँदै माग्न हिँड्छु भन्छौ अनि?
बा त यो संसारमा हुनुहुन्न त हजुर।
ए त्यसो पो, बा यो संसारमा नभएर माग्दै हिँड्नु भएको बिचरा गाइने दाइ।
जब यो संसारमा बा आमा छैन त सबैको हेला हुँदो रहेछ।
ल छोरीको कपाल पनि बाटिसक्यो। मेरो छोरी कति राम्री छिन्। छोरी, अब त तिमी पनि ठुली भयौ, कुटुम्बले पनि नजर लगाइसकेको छ। दायाँ बायाँ कहीँ केही गर्ने होइन है, किनकि छोरा एकदम खानदानी छ।
आमा, तपाईँलाई किन धनी मान्छे मनपर्छ?
छोरी, धनी मान्छेहरूसँग धेरै धन सम्पत्ति हुन्छ। त्यो धन सम्पत्ति भएपछि उनीहरू सधैँ रमाइलो गरेर खुसी गरेर बस्न पाउँछन्। उनीहरूको त घर पनि ठुला ठुला हुन्छन्, त्यसैले मनपर्छ।
आमा, हो तपाईँ भन्नुहुन्छ धनी मान्छेहरूसँग घर हुन्छ, सम्पत्ति हुन्छ, पैसा हुन्छ, सबै कुरा हुन्छ। तर त्यही सम्पत्तिले झ्याप्प बुद्धि छेकेर तिनीहरूले सबै बिर्सिन्छ। त्यसैले म धनी केटा होइन, गरिब केटासँग बिहे गर्न चाहन्छु।
छोरी, मेरो लागि भए पनि धनी केटासँग बिहे गर्नुपर्छ।
आमा, तपाईँ मलाई किन यति धेरै कर गर्नुहुन्छ? तपाईँलाई मनपर्ने को छ त्यो धनी व्यक्ति?
जिम्मेवालीको छोरी कति धेरै राम्रो छ, धनी पनि छ, तिमीलाई धेरै मन पराउँछ, असाध्यै माया पनि गर्छ।
आमा, मलाई कुनै धनी मान्छेको माया चाहिँदैन।
र यो केटीलाई कसरी सम्झाउनु?
कतै मैले मन पराएको कन्यालाई छोराले पो मन नपराउने हो कि? छोरा, ए छोरा, बाहिर आइज त,
हजुर आमा। हजुर किन आमा?
एउटा कुरा सोध्न लागेको, के भन्छस् कुन्नी?
के कुरो आमा, भन्नुहोस् न।
छोरा, मैले दुलाईको लागि मिठो नानीलाई हेरेको छु, तँलाई कस्तो लाग्छ?
मिठो, मेरो आमाले पनि मेरो मनकै कुरा थाहा पाउनु भयो क्या हो?
अलिअलि त थाहा पाउनु परेको नि, तेरो आमा पो हो त। माइला, ए माइला, पानी ल्याउनु।
हजुर दिनुहोस् जिमानी।
आमा हजुर चाहिँ एकछिन पानी पिउँदै गर्नु, म चाहिँ एकछिन बाहिर लागेँ है।
बाबु, छोरा, कहाँ जानु लागेको? अब त दुलाई हेरिसकेको छ, दायाँ बायाँ लाग्ने होइन नि।
ए हवस् आमा, एकछिन घुमेर मात्र आउँछु।
ल ल, छिटो आइज घर। हेर न माइला, छोराको बिहे गरिदिनु भनेको घर एकछिन बस्दैन।
मिठो नानीलाई दुलाई बढाउने झमकलाई भन्नुभयो त जिमानी साहब।
सुनाउनु त सुनाएको माइला, ऊ पनि निकै खुसी भइरहेको थियो।
जिमानी साहब, छोरा खुसी भएपछि संसार खुसी भइहाल्यो नि।
त्यही भएर त ढुक्क छु माइला, आफूले रोजेको बुहारी आउने भयो, छोरा पनि खुसी भयो।
आहा, झमक बाबुको बिहे खान पाउने भयो।
बिहे त खाँदै गरौँला माइला, जाऊ बरु भान्सा कोठामा के के काम होला गर्दै गर।
हस् जिमानी साहब।
मेरो आमालाई धन सम्पत्तिको किन यति धेरै लोभ लालच लागेको होला? धन सम्पत्ति हुने मान्छेले त आफ्नो इष्टमित्र आफन्त सबैले तिरस्कार गर्छ। यो सब कुरा थाहा हुँदा हुँदा पनि किन सम्पत्तिको पछि लाग्नु भएको होला?
मिठो, तिमी के गरिरहेको? म त तिमीलाई नै भेट्न हिँडेको थिएँ।
झमक, यो तिमी के भन्दैछौ? मलाई किन भेट्नु पर्यो?
किनकि तिमी मेरो प्राण हो। त्यति मात्र नभएर मेरो आमाले रोजेको दुलाई पनि हौ तिमी।
झमक, तिमी मसँग सपनाको कुरा नगर। देखेको सपना सबै पुरा हुन्छ भन्ने पनि छैन।
यस्तै हो केटीहरू, नयाँ नयाँ त भाउ खोजिहाल्छ नि। मेरो आमाले रोजेको कन्या आखिर मेरै हो। मिठो, मिठो, तिमीलाई मेरो कुरा जिस्के जस्तो लागेको होला तिमीलाई है, तर रीतिरिवाज अनुसार मेरो आमाले रोजेको दुलाई त आखिर तिमी नै हो।
घरमा पनि मेरी आमाको यही कुरा सुन्न नसकेर म निक्लेर हिँडेको। अहिले झमकले पनि आएर यही कुरा गर्छ। उहाँहरूले त भित्रभित्र सबै कुरा मिलाइसक्नु भयो कि के हो?
मिठु, किन टोलाएको?
होइन, यो केटी कहाँ गएछ? खालि आफ्नै जिद्दी मात्रै खोज्छ। के गरी सम्झाउनु सम्झाउनु, केटा भने यस्तो खानदानी छ। यो त
को हुनुहुन्छ होला?
होइन, को हो? ए गाइने बाबु पो रहेछ। यता बस न बाबु।
जज
ओ भाग्यमानी ल। गाइने बाबु, तिमी त सानो थियौ, बाको पछि पछि लागेर हिँड्थ्यौ। अब त ठुलो भएछौ। हाम्रो गाउँमा नआएको पनि धेरै भयो। के छ अनि बाको आमाको तिम्रो खबरहरू?
घरबेटी आमा, बाबा बितेको त धेरै भयो, साथैमा आमा पनि बित्नु भयो। त्यसपछि त म टुहुरो भएँ। के गर्नु घरबेटी आमा, पेट पालो गर्नै पर्यो। सम्पत्ति भने पनि अंश भने पनि यही सारङ्गी बाजा हो बाबाले दिएको। यही सारङ्गी बजाएर जीवन काट्दैछु।
हुन्छ गाइने बाबु, आफ्नो कला संस्कृति बगाएर हिँड्नु भनेको त ठुलो महानता हो।
सारङ्गी बजाउँदै गाउँदै माग्दै आइपुगे हजुरको गाउँघरमा, मनको दुःख बिसाउँदै। सारङ्गी बजाउँदै गाउँदै माग्दै आइपुगे हजुरको गाउँघरमा, मनको दुःख बिसाउँदै। आइपुगे हजुरको गाउँघरमा, मनको दुःख बिसाउँदै।
गाइने बाबु, कति मिठो भनौँ कि कहली लाग्दो भनौँ कि दुःख लाग्दो भनौँ कि, शब्द शब्दमा सारङ्गीको धुन मिसाएर बजाऊ। बस्दै गर है, म भित्र केही लिएर आउँछु।
सारङ्गी बजाउँदै गाउँदै माग्दै आइपुगे हजुरहरूको गाउँमा, मनको दुःख बिसाउँदै। सारङ्गी बजाउँदै गाउँदै माग्दै आइपुगे हजुरहरूको गाउँमा, मनको दुःख बिसाउँदै। आइपुगे हजुरहरूको गाउँमा, मनको दुःख बिसाउँदै।
साथ त यस्तो दुःख पाएकोलाई पो दिनुपर्छ त। धनी मान्छेलाई साथ दिएर के काम? बरु म त सक्दो साथ यिनीलाई नै दिन्छु। सुन्नुहोस् त, हजुरको नाम भन्नु मिल्छ?
मिल्छ नानी, किन नमिल्नु। मेरो नाम गाइने दाई।
सारङ्गी त साह्रै मिठो बजाउनु हुँदो रहेछ।
के गर्ने नानी, हामी गन्धर्व जातिलाई जागिर मिल्दैन, पेट पालो गर्नको लागि यही सारङ्गी मात्रै बजाएर हिँडिन्छ।
ठिकै छ नि गाइने दाइ, आफ्नो कला परिश्रम देखाउनु भनेको यो पनि जागिरै हो नि।
छोरी मिठो, भित्र आऊ त।
हजुर आमा।
छोरी, यो गाइने दाईलाई यो दक्षिणा दानहरू देऊ न है जरा।
हस्।
ल त घर बेटी आमा, म जान्छु त जजो।
ल ल गाइने बाबु, बेला बेलामा आउँदै गर है।
आमा, म धारामा पानी लिन जान्छु है।
पानी त पुग्छ होला नानी अहिलेलाई।
छैन आमा, सकिसकेछ, म लिएर आउँछु नि है। थोरै मात्रै रहेछ। आमा गएँ ल।
ल ल।
हन ए मिठो नानी, यता र उति हेर्दै कता उर्लिँदै हिँडेको त?
माइली काकी, कोही बेला त धारामा भिड हुन्छ, त्यही भएर छिट्टो पुगौँ भनेर कुद्दै गरेको।
ए हो र मिठो नानी, अनि तिम्रो आमाको खबर के छ त? सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ माइली काकी, म त लागेँ है, अहिले फेरि धारामा लाइन बस्नुपर्छ।
यो मिठुको चालमा ठिक छैन, चुलबुल चुलबुल गरेर हिँड्छ। यसो एउटा कुरा गरौँ भनेको हतार भयो भनेर कुदिहाल्यो। बरु मेरो छोरी भदैनीलाई यसको सङ्गत नगर है भनेर भन्नु पर्यो। मिठो त बिग्रियो बिग्रियो, आफ्नोलाई दाइ बेलैमा जोगाउनु पर्यो।
ओइ सुन्दरी, हेर्दा त्यो मिठुले त हाम्रो साइदै बिगारे।
हो नि, त्यसलाई यो बेला रित्तो गाडी हल्लाउँदै आउनु पर्ने हाम्रो साइड बिगार्नको लागि।
गाइने दाई, एकछिन पर्खनुहोस् त।
किन नानी यो के गरेको? यसो नगर नानी, यसै त म सानो जात, त्यही माथि म एउटा टुहुरो, सबैले गन्धर्व जाति भनेर अपहेलना गर्छन्।
गाइने दाई, जसुकैले जेसुकै भन्नुहोस्, म तपाईँलाई साथ दिन्छु। साथ मात्रै होइन, म बिहे गर्छु, त्यही पनि अहिले नै। भागिहालौँ हामी।
राम राम राम। ओइ सुन्दरी सुन त, के भन्दैछ तिनीहरू? भाग्छ पो भन्छ।
छि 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 छि, त्यो मिठीले त आमाको नाकै फ्याल्ने भयो नि।
हो नि, आमाको मात्रै होइन सुन्दरी, त्यसले त गाउँघरकै इज्जत फाल्यो नि त्यो नकचरीले।
नानी यो के भन्दैछौ तिमीले? यो हुन सक्दैन। कहाँ तिमी आकाशको चन्द्रमा, कहाँ म धरतीको धुलो। जाऊ नानी, फर्केर घर जाऊ, म पछि आउला बरु।
ओइ ओइ, त्यो गाइने दाइ कति बुझ्ने है, मिठीलाई फर्केर घर जा भन्दैछ।
हो नि, त्यो बाइफाले मिठो के भएको थियो? छि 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 छि।
गाइने दाइ, यदि तपाईँले मलाई भगाउन सक्नुहुन्न भने तपाईँको म यही पछ्यौरीमा झुन्डेर मरिदिन्छु।
नानी, मर्ने कुरा गर्नु हुँदैन, लौ हिँड भागौँ।
ओइ ओइ भङ्गेरी, हेर त तिनीहरू त साँच्चीकै भाग्यो नि।
हो नि है, अब त्यसको आमाले गएर सुनाउनु पर्छ अनि गाउँभरि त्यो कुरा भन्नुपर्छ।
यो कुरा गाउँभरि फैलाउनु मात्रै होइन, डाँडामा गएर उठ्दिने गरिदिउँ।
उठ्दिनै त नगरिहालौँ, बरु झन् छिटो छिटो गएर भनौँ।
होइन, यो छोरी कहाँ गयो यत्रो बेर? पानी लिनु गएको अहिलेसम्म पनि आइपुग्दैन।
आउँछ नि हजुरको छोरी, उहाँ गाइनेसँग पहिला गइसक्यो।
होइन, ए नानीहरू, यो के भन्दैछौ हँ तिमीहरू?
हामी जे भन्दैछौँ ठिक भन्दैछौँ।
हे भगवान, मैले के सोचेको थिएँ, मिठुले के गरिन् यस्तो?
के के सोध्नु छ सोध्नु आमा, हामी त लागे।
ल आमा, हामीले त जे जे देखेको त्यही त्यही भने हो हजुरलाई। हामी चाहिँ लाग्छौँ अब।
जा।
होइन, यो मिठु छोरीले के गरेको यस्तो हँ? उफ, अब मैले जिम्बालीलाई के भनेर छलौँ? मामालाई गइरहेछ भनौँ भने पनि ती दुईटी केटीले गएर सुनाइसके होला। होइन मिठु, पार्नु फन्दामा पारिस मलाई।
गाइने दाइ, साह्रै थके लागेको छ, एकछिन बसौँ है।
नानी, बस्न त बस्यौँ, तर मलाई मनमा साह्रै डर लागिरहेछ।
किन डराउनुहुन्छ? नडराउनुहोस् न, बरु एउटा सारङ्गीको धुनमा मिठो गीत गाएर सुनाउनुहोस् न।
ठिक छ नानी, म सारङ्गी बजाउँछु, तिमी गाऊ न त।
मलाई त गीत गाउनै आउँदैन, तपाईँ बजाउनुहोस्, म सुन्छु नि।
म सारङ्गी बजाउँदै हिँडे माग्न पुगे गाउँमा, म सारङ्गी बजाउँदै हिँडे माग्न पुगे गाउँमा, सानी नानी पछि लाग्छिन् गाइने दाईको नाउँमा, सानी नानी पछि लागिन् गाइने दाईको नाउँमा। म सारङ्गी बजाउँदै हिँडे गाउन पुगे गाउँमा, सानी नानी पछि लागिन् गाइने दाईको नाउँमा, सानी नानी पछि लागिन् गाइने दाईको नाउँमा।
गाइने दाइ, तपाईँले त हाम्रो जीवनको बारेमा पो गाउनुभयो त।
नानी, हाम्रो गाइने दाइहरूको कामै यही हो, यहीबाट भएको कमाइले जिन्दगी गुजारा गरिन्छ।
आफूले मेहनत र पौरख गरेर कमाएको थोरै मात्रै किन नहोस्, तर त्यसैमा खुसी हुनु राम्रो कुरा हो।
नानी, तिमी चाहिँ म जस्तो माग्नेसँग किन पछि लाग्यौ?
गाइने दाइ, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। एकमा गरिबी, त्यही माथि तपाईँ तुरो। दुईमा कसैको सहारा नपाएको एक्लो। तिनमा गरिबहरूलाई साथ दियो भने दुःख साटासाट हुन्छ, धनीहरूलाई साथ दियो भने उनीहरूको स्वार्थ मात्रै लुकेको हुन्छ। त्यसैले
नानी, तिम्रो गुणको कदर गर्न सक्छु या सक्दिन, त्यो त भगवानको भरोसा हो।
हेर सुन्दरी, तर मैले बिहे गरेँ भने त भनेर मात्रै बिहे गर्नुपर्छ है, त्यो मिठुले जस्तो त भागेर बिहे गर्नै हुँदैन।
हो भङ्गेरी, त्यस्तै गर्नुपर्छ। केटा पनि धनी धनी हेर्नुपर्छ, हेर्दा पनि हिरो जस्तो।
हो नि सुन्दरी, त्यो मिठुको त केटा पनि गाइने दाइ, छि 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 छि, लुगा पनि त्यस्तै फोहोरी, मान्छे झन् छि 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 छि, यति धेरै घिन लाग्दो कि।
जम हो, यो कुरा त जिम्मली साहेबलाई पनि सुनाउनुपर्छ।
ए हुन्छ। जिम्मेली आमा, जिम्मेली आमा, के गर्दै हुनुहुन्छ हौ भित्र?
को हो बाहिर? ए नानीहरू हो।
हजुर अँ,
हामी हौ हजुरलाई एउटा खबर सुनाउन आएको।
के खबर लिएर आयो त नानीहरू?
झमकजीको लागि कन्या कुरा गरेको मिठु त गाइने दाईसँग पहिला भागी त।
के रे मिठो गाइने दाईसँग पहिला गयो रे? होइन, यो म के सुन्दैछु?
हो झमकजी, यो कुरा सत्य हो।
होइन, नचाहिँदो खबर लिएर आउने को हो या?
यो हुन सक्दैन।
भइ त सक्यो झमकजी, तपाईँले हुँदैन भनेर रोकछेक हुन्छ र?
यदि यो कुरा साँचो हो रहेछ भने पिर नगर छोरा, अरू पनि कन्या जति पाइन्छ।
हो झमक बाबु, जिम्मानी साहबले भन्नुभएको ठिक भयो।
आमा, म यो कुरामा खुसी छैन। सबै कुरा त मैले सुनिसक्यो, त्यसलाई म जसरी भए पनि खोजेर ल्याउँछु। त्यो आकाशमा छ भने म त्यसलाई तीरले हान्छु, जमिनमा छ भने त्यसलाई म चिरले खनेर भए पनि ल्याउँछु। त्यसलाई म जसरी भए पनि ल्याउँछु।
बाबु छोरा छोडिदेऊ, त्योभन्दा राम्रै खोजौँला।
हो नि आमा, हामी पनि छु नि राम्री राम्री। बोलाउनु झमकजीलाई।
बोलाउनु बोलाउनु आमा, त्यो सुन्दरी भन्दा त म पो राम्री छु त। बरु बिहेको सोचार गरौँ।
यहाँ राम्रीको मात्रै कुरा छैन नि, ऊ झमक बाबुले पनि मन पराउनु पर्यो नि।
जिम्मालिन साहब, मन पराउनु नपराउनु त तपाईँकै हातमा छ नि। तपाईँले भनेपछि त मानिहाल्नुहुन्छ नि झमक बाबुले। बोलाउनुहोस् फोन गरेर।
हामीले भनेको मान्ने भए अघि नै भनेको मानिहाल्थे नि।
नाना माइली, त्यो कुरामा झमकले मान्दैन।
होइन हौ केटी हो, जाउँ क्यारे।
जाँदा हुन्छ माइली, यो कुरामा ढिपी नगरौँ। माइला जाउँ, केही खाजासाजा बनाएर खाऊँ।
हेर केटी हो, त्यो मिठो जस्तो बिग्रेर हिँड्ने चाहिँ होइन, त्यो काहीँ नभएको त्यो झमकलाई पनि त्यही मिठो नै चाहिने।
हो नि फुपू, त्यसलाई हामी जस्तो राम्रो मान्छे नपचेको।
हो नि आमा, खुब आफूले आफूले नि पल्सा सम्झिन्छ हौ।
हो नि,
सेउनु जाउँ।
जाउँ ल हिँड।
माइला, यो खाजाको गन्थन भन्दा पनि मिठोको घरमा गएर के रहेछ कुरा बुझेर आऊ त।
हस् जिम्मानी साहब।
भाउजू, म के सुन्दैछु यहाँ? मिठो गाइनेसँग पहिलो गएर
खोइ माइला, मलाई त केही थाहा भएन। माइला बस्दै गर है, म चिया पकाएर ल्याउँछु।
बस्नु छैन मलाई बेइज्जतीको घरमा। झमक बाबुसँग बिहे हुन लागेको मिठोलाई पहिलो जान दिने।
माइला, मैले पहिला जानु दिएको कहाँ हो र? अब गएको हो होइन, टुङ्गो त भएको छैन।
टुङ्गै टुङ्गो आँखाले देखिसक्यो, मान्छेले भनिसक्यो।
उफ, हे भगवान, आज यो माइलाले धरी थर्काएर गयो मलाई। होइन मिठो, साँच्चीकै तिमीले मलाई छोडेर गएको हो त?
नानी, तिम्रो गुणको कदर गर्न सक्छु कि सक्दैन?
सक्दैनस्, कहिले पनि सक्दैनस्।
नानु, म त भन्दै थिएँ मेरो मनमा साह्रै डर लागेको छ भने।
नडराउनुहोस्, म छु, केही पनि हुँदैन।
हो मिठु, केही पनि हुँदैन, तर तँ मसँग हिँड।
नानी, तिमी खुसी छौ भने जाऊ।
सरी झमक, म तिमीसँग जाँदिनँ।
जाँदैनस् हिँड मसँग।
गाइने दाइ, गाइने दाइ, गाइने दाइ, गाइने दाइ,
होइन भनेको
गाइने दाइ।
मैले बिहे गर्न आँटेको केटी तैँले भगाउने, तेरो यत्रो हिक्मत। तँलाई म अन्तिमचोटि सोध्दैछु, तँ जान्छस् कि जाँदैनस्?
झमक, म तिमीसँग जाँदिनँ।
नानु, जाऊ, मैसँग जाऊ, तिमी जाऊ।
तपाईँ चुप लाग्नुहोस्, म जाँदिनँ भनेको सुन्नु भएन?
लानु परेको छैन तँलाई, तँ त्यही गाइनेसँग मर। तँलाई म मेरो धन सम्पत्तिमा खुसी राख्ने सोच गरेको थिएँ, तर तेरो भाग्यमा छैन रहेछ। पाउलिस सुक्खा, खाउलिस मिठो, लाउलिस राम्रो, तँ अब भक भकै मर्ने चिज। सोचिस् होला तैँले तर गाइनेले सारङ्गी रेटी रेटी पाल्छ भनेर। सारङ्गी खाइस सारङ्गीको कमाइ लुखा।
मेरो बा भने पनि, मेरो आमा भने पनि, यही सम्पत्ति भने पनि यही सारङ्गी थियो। सारङ्गी नै नभएपछि म कसरी बाँच्छु बा?